हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको अङ्कमा हामी यसै पुस्तक अन्तर्गतको इन्द्रिय अनुभवभन्दा परका रहस्यहरू यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। यदि तपाईँहरूले योभन्दा अगाडिका अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको अङ्क इन्द्रिय अनुभवभन्दा परका रहस्यहरू। संसारलाई बुझ्ने हाम्रा माध्यम हुन् हाम्रा इन्द्रियहरू। संसारका बारेमा हामीलाई थाहा भएका समस्त जानकारी हाम्रा पाँच इन्द्रियहरूको सङ्ग्रह हो। यी इन्द्रियहरूलाई सुताइदिने हो भने हामीलाई आफ्नै बारेमा पनि केही थाहा हुँदैन। संसारका बारेमा त परै जाओस्। जब हामी हरेक रात निदाउँछौँ, एकैछिन संसार पनि हाम्रा लागि हराउँछ। हामीले चिने जानेका सबै हाम्रा लागि हराउँछन्। पाँच इन्द्रियहरूले आराम गरिरहेको हुनाले हामीलाई त्यस्तो अनुभव भएको हो। यी इन्द्रियहरूमा भौतिक वस्तुहरूको मात्र अनुभव गर्न सक्ने क्षमता हुन्छ। जीवन भने भौतिकतामा मात्र सीमित छैन। त्यसैगरी इन्द्रियहरूले सङ्ग्रह गर्ने जानकारी सापेक्षतामा आधारित हुन्छ। निरपेक्ष अनुभवका बारेमा इन्द्रियहरूलाई केही थाहा हुँदैन। अन्य केही अनुभवलाई सापेक्ष राखेर मात्र यसले नयाँ अनुभवहरू बनाउन सक्छ। उदाहरणका लागि फलाम छुँदा हामीलाई चिसो हुनुको कारण हाम्रो शरीर न्यानो भएकाले मात्र हो। हाम्रो शरीरको तापक्रम थोरै घटाएर त्यही फलाम छुने हो भने हामीलाई फेरि न्यानो महसुस हुन्छ। इन्द्रियहरू हामीलाई बाँच्नका लागि मद्दत गर्ने अद्भुत उपकरण हुन्। बाहिरी संसारमा बाँच्नका लागि अत्यावश्यक भएरै ती हामी जन्मिनासाथ सक्रिय भइहाल्छन्। जिजीविषाभन्दा भित्रका आयामहरूका बारेमा जान्नलाई भने इन्द्रियहरूले केही मद्दत गर्न सक्दैनन्। जीवनका रहस्यहरू जान्नलाई जीवनको स्रोतभित्रै जानुपर्छ। जीवनको स्रोत हामीभित्रै उपलब्ध छ। यस प्रक्रियामा इन्द्रियहरू उपयोगी हुन सक्दैनन्। सारा अनुभवको स्रोत हामीभित्रै छ। जीवनको स्रोत पनि हामीभित्रै छ। इन्द्रियहरूको समस्त स्वरूप भने बाहिरी संसारको मात्र महसुस गर्न सक्ने गरी निर्मित भएको छ। त्यसैले बाहिरी संसारको जानकारी पाउन सजिलो छ, तर भित्री संसारका बारेमा थाहा पाउन धेरै गाह्रो छ। बाहिर भएका सारा गतिविधि हामी सजिलै देख्न सक्छौँ। बाहिर कसैले साउती मात्र गर्यो भने पनि हामी सुन्न सक्छौँ, तर आफैभित्र भने हामी देख्न सक्दैनौँ। हाम्रो शरीरभित्र भइरहेका अनगिन्ती प्रक्रियाहरूको बारेमा हामी सुन्न सक्दैनौँ। त्वचामा सानो कमिला चढ्यो भने पनि हामीलाई थाहा भइहाल्छ, तर शरीरभित्रको अविरल रक्त प्रवाह हामी महसुस गर्न सक्दैनौँ। हाम्रा इन्द्रियहरूले बाहिरी संसारका दृश्य, ध्वनि, गन्ध, स्वाद र स्पर्श मात्र महसुस गर्न सक्छन्। यी सबै अनुभवहरूको उत्पत्ति भने हामी भित्रैबाट भइरहेको हुन्छ। बाहिरी प्रभावहरूले इन्द्रियहरूलाई उत्तेजित बनाउने मात्र हुन्। प्रयोग गरी हेर्न चाहेमा आफूले चाहेको अनुभवलाई आफूभित्रैबाट उत्पन्न गराउन सकिन्छ। पाँच इन्द्रियले महसुस गर्न सक्ने भन्दा परको अनुभव पनि छ। योगको प्रक्रियाले त्यस अनुभूतिको द्वार खोलिदिन्छ। त्यस अनुभूतिलाई आत्मबोध भनौँ वा ईश्वर अनुभूति भनौँ, त्यो हाम्रो आफ्नै रोजाइको कुरा हो। योग विज्ञानका प्रयोगहरूले शारीरिक र मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने हुनाले जीवनमा ईश्वरको खोजप्रति कुनै रुचि नहुनेहरूलाई पनि योग उत्तिकै उपयोगी हुन सक्छ। चाहे जेसुकै काम गरौँ, चाहे हामी जोसुकै हौँ, चेतना र प्रज्ञाको विकासले हामीले गर्ने हरेक कामलाई गुणस्तरीय बनाइदिन्छ। त्यसका लागि हिमालका गुफामा गएर तपस्या गरिराख्नु पर्दैन, घरबार त्यागेर जोगी भइरहनु पर्दैन। हामी जहाँ जस्तो अवस्थामा छौँ त्यहीँ बसेर योग गर्न सक्छौँ। हाम्रा समस्त सम्भावनाहरू हामी आफैभित्र भएको हुनाले कहीँ गइराख्नु जरुरी छैन। यस दिशामा हामीलाई कुनै चासो नभएकाले मात्र यो अप्राप्य भएको हो। यस मार्गमा थोरै मात्र ध्यान र चासो देखाउने हो भने पनि अनेक अद्भुत सम्पदा प्राप्त हुन्छन्। अन्तर्यात्राको सम्बन्ध कुनै वाद वा दर्शन, धारणा वा धर्मसँग छैन। यसकारण योग कुनै विचार र धर्म मान्नेहरूको मात्र पेवा होइन। आफ्नो जीवनलाई आनन्दित र परिष्कृत बनाउन चाहने सबैका लागि यसका द्वार सधैँ खुल्ला छन्। हरेक दिन केही मिनेट मात्र अन्तर्यात्राका लागि छुट्याउन सकियो भने जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। अहिले हामीले गरेको वाचन अनुपम पोखरेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शनको एउटा भाग इन्द्रिय अनुभवभन्दा परका रहस्यहरू हो। चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।